यसरी नै हाम्रा विशिष्ट अतिथि श्री र प्रज्वलनको कार्यक्रम बढाउनको निम्ति दीप प्रज्वलन गर्नुहुनु भनी हामी उहाँ समक्ष निवेदन टक्राउँदछौँ।
जगमग जगमग।
उहाँ हुनुहुन्छ हाम्रा बारीमा चालक मालिक कल्याण सङ्गठनका प्रेसिडेन्ट र दोस्रो हुनुहुन्छ हाम्रा सिक्युरिटी सरकुमार।
बारीमा बालासन रिन्टोङ मार्केट सोप चालक अनि मालिक कल्याण सङ्गठनका सचिव श्री सरकुमार राईलाई म स्वागत जनाउनको निम्ति उभिएको छु।
हाम्रो बारीमा चालक अनि मालिक कल्याण सङ्गठनको तर्फबाट प्रथम पहिलो विश्वकर्मा पूजा मनाउन लागिरहेछौँ। सर्वप्रथम त म के गर्न चाहन्छु भने यहाँ उहाँहरूको बहुमूल्य समय दिएर हाम्रा अतिथिगणहरू यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना सहित न्यानो स्वागत गराउँदछु। विशेष चाहिँ अब के भन्छ, अहिले नयाँ टेक्नोलोजी छ, विज्ञानले कहाँ कहाँ उन्नति गर्दै लाँदैछ, कस्तो कस्तो चिजहरू बनाउँदै लाँदैछ, तर विश्वकर्मा बाबाको आशीर्वाद बिना त्यो कार्य चाहिँ सम्भव छैन भनेर चाहिँ शास्त्रमै लेखेको रहेछ। र विश्वकर्मा पूजा चाहिँ हामीले सबैले नै मनाउनु पर्ने रहेछ जस्तो मलाई लाग्छ। अब रह्यो आज यहाँ विशिष्ट अतिथिहरूलाई हामीले सम्बर्धना कार्यक्रम पनि राखेका छौँ। हामीले विशेष गरेर आजका सभापति श्री मागेशोक उच्चतर माध्यमिक विद्यालयका प्रधान अवकाश प्राप्त प्रधान अध्यापक श्री एसआर मोक्तानज्यू अनि विशिष्ट अतिथि हुनुहुन्छ पूर्ण सिंह तामाङ। विश्वकर्मा पूजाको दिन आफ्नो हात हतियार, गाडी, कल कारखाना आदिको भक्तिपूर्वक पूजा गर्ने गर्छौँ। यो चाहिँ किन भन्दाखेरि हामीलाई विश्वकर्मा बाबाले रक्षा गरिदियोस्, कुनै दुर्घटना नहोस् भनेर हामी पूजा गर्छौँ। र आज हामीले विश्वकर्मा पूजा देशमा थुप्रै पर्वहरू मनाउने गर्छौँ, जस्तै दुर्गा पूजा, काली पूजा, लक्ष्मी पूजा, शिवरात्रि आदि पूजा गर्ने गर्छौँ। त्यस्तै प्रकारले विश्वकर्मा पूजा पनि एउटा महत्त्वपूर्ण पूजा हो। त्यो चाहिँ किनभने हरेक वर्ष 17 सितम्बरको दिन चाहिँ हामीले धुमधामसँग विश्वकर्मा पूजा मनाउने गर्छौँ, खास गरी हेर्नु भने हामी प्रत्येक सर्वसाधारणको घरमा पनि हात हतियारहरू हुन्छ है, हँसिया, छुरी, बेल्चा, काँटा इत्यादि घरमा हामीले चलाउँछौँ। भगवान् विश्वकर्माको पूजा आशीर्वाद पायौँ भने चाहिँ हामीलाई कुनै किसिमको दुर्घटनाहरू नहुने त्यस्तो प्रकारको हामीले बुझ्छौँ।
जति पनि आज 2000